काठमाडौँको बबरमहल स्थित होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रणाली निसन्तान दम्पतिलाई सन्तान दिलाउने नाममा 18 वर्ष मुनिका किशोरीहरूको डिम्ब अर्थात् अन्डा गैरकानुनी रूपमा निकालेर बेचबिखन गर्ने जस्तो जघन्य कार्यमा संलग्न भएको पाइएको छ। नेपालमा शुक्रकीट सङ्कलन तथा भण्डारणबारे कानुन स्पष्ट भए पनि डिम्बदान तथा सङ्कलन सम्बन्धी भने कानुनी व्यवस्था छैन। कानुनले नदिएको यस्तो अवैध कारोबारमा संलग्न रहेको भन्दै होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रणाली काठमाडौँकी सञ्चालक डाक्टर स्वस्ति शर्मा लगायतका 4 जनामाथि मुद्दा चलाइएको छ। अनुसन्धानका क्रममा 15 देखि 16 हजार रुपैयाँ दिने प्रलोभनमा किशोरीहरूलाई ल्याइने र 9-10 दिनसम्म हर्मोन इन्जेक्सन दिएर डिम्ब निकालिने गरेको पाइएको छ। प्रलोभनमा फँसेका किशोरीले घटनाबारे अभिभावकलाई बताएपछि 26 असारमा मानव बेचबिखन अनुसन्धान ब्युरोमा यो प्रकरण पुगेको थियो। पछिल्लो समय आइभीएफका थुप्रै निजी क्लिनिकहरू सञ्चालनमा छन्। आइभीएफ अर्थात् पुरुषको शुक्रकीट र महिलाको डिम्ब शरीरको बाहिर निकालेर प्रयोगशालामा सञ्चित गरी गर्भधारण गराउने विधि हो। निसन्तान दम्पतिले सन्तान प्राप्तिका लागि अपनाउने यो विधिमा आवश्यक डिम्बदानका सम्बन्धमा भने कुनै कानुन छैन। महिलालाई पूर्ण रूपमा बेहोस बनाई शल्यक्रियाबाट डिम्ब निकाल्ने गरिन्छ। डिम्ब निकालिएपछि शरीरबाट धेरै रगत बग्ने तथा भविष्यमा पर्याप्त मात्रामा डिम्ब उत्पादन नहुने सम्भावना रहन्छ, जसका कारण महिला स्वास्थ्यमा ठूलो जोखिम हुन सक्छ। डिम्बदान विश्वका अरू देशका लागि भने नयाँ विषय भने होइन। यस विषयमा सत्य तथ्य बुझ्न होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रणालीमै पुगेको माउन्टेन टेलिभिजनको टोलीसँग यो विषयमा कुनै प्रतिक्रिया दिन नमानेकी सञ्चालक स्वस्तिमा शर्मा लगायतले भिडियो नखिच्न र रिपोर्टिङ नगर्न चेतावनी दिएकी थिइन्। कानुनले नै व्यवस्था नगरेको कार्यमा संलग्न हुनु र स्वतन्त्र पत्रकारिता गर्दै आएका पत्रकारसँग कुनै प्रतिक्रिया दिन नचाहनुले अपराध लुकाउन खोजेको पुष्टि हुँदैन र?
हामी काठमाडौँको बबरमहल स्थित होप फर्टिलिटी एन्ड आइभीएफ सेन्टरमा छौँ। महिलाहरूको डिम्ब अनधिकृत रूपमा निकालेर बेचबिखन गरेको आरोप यो सेन्टरले खेपिरहेको छ। कसैलाई आक्षेप नलाग्ने गरी नेपालको कानुनले के दिन्छ, नेपालको कानुनले के व्यवस्था गरेको छ, त्यही अनुरूपका काम हुनुपर्छ। यदि आवश्यकता देखिन्छ भने त्यस अनुरूपका नयाँ कानुन बन्नमा पनि कसैको रोकटोक छैन भने सरकारले यसतर्फ ध्यान दिनुपर्छ। यति मात्रै म्यासेज दिन हामी यो होप फर्टिलिटी एन्ड आइभीएफ सेन्टरमा आइपुगेका थियौँ। तर यहाँको प्रशासन, यहाँको व्यवस्थापनले हामीसँग बाजाबाज गर्ने नियतिमा उत्रिएको छ। यो सम्बन्धी क्षेत्रका जानकारहरूले, अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गरिरहेका छन्। हामीले त्यसमा कुनै दबाब प्रभावमा पार्नका लागि पनि गरेका छैनौँ र पार्ने कोसिस पनि गरेका छैनौँ। तर सम्बन्धित निकायले, जुन निकायले एन्सर दिनुपर्ने हो, त्यसले सही र जनताले बुझ्ने भाषामा एन्सर दिनुपर्छ भन्दा मिडियासँग त र म भन्न खोज्ने यो प्रवृत्तिले यो संस्थाले अपराध गरेको छ भन्ने कुरा प्रमाणित गर्दैन र यस विषयमा सम्बन्धित निकाय, यो संस्थाले अगाडि सरेर एन्सर दिनुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।